ठोसे खिम्ती, यो ठोसेतिर चाहिँ एउटा ठुलो भ्याली रहेछ। त्यो भ्यालीमा रिजर्भायर बनायो भने खिम्तीको अहिलेको खिम्ती र बन्दै गरेको अहिले खिम्ती 2 र अर्को चाहिँ करिब 700-800 मेगावाटको प्रोजेक्ट चाहिँ रिजर्भायर प्रोजेक्ट बन्ने सम्भावना छ। र यो किनभने धेरै हाई हेड भएको हुनाले, हेड धेरै छ, 1500 मिटर जति हेड भएको हुनाले यो सम्भावना छ। यसको पनि स्टडी भइरहेछ डिओडीबाट। यो रिजर्भायरको यो दुईवटा चाहिँ यहाँ रिजर्भायर बनाएर यता चाहिँ एउटा पावर हाउस र यो खिम्तीको साइडतिर एउटा पावर हाउस बनाएर चाहिँ करिब करिब 700 माथि करिब 200 मेगावाट, तल 700 गरेर 1000 मेगावाट जतिको चाहिँ प्रोजेक्ट बन्न सक्छ भनेर आएको छ। कम्प्लिटली ड्राई सिजन इनर्जी मात्रै गर्न ल्याउन सकिन्छ। यो कम्प्लिट यो यति ठुलो रेगुलेसन छ कि वेट सिजन हामीलाई चाहिँदैन भन्यो भने सबै पानी बन्द गरेर गर्नु, तर केही रिसेटलमेन्टका इस्युहरू छन् यसमा। अब धेरै ठुलो बस्ती पनि छैन यहाँ। यहाँ ड्याम बनायो भने माथि अलिकति केही बस्तीहरू छन्, करिब हजारवटा चाहिँ घरहरू पर्न सक्छ, 500देखि 1000वटा घरहरू पर्न सक्छ भन्ने छ। यो मेजर बस्ती यिनीहरू नै हुन्। यो पुरै भ्याली हो, यो त्यो खिम्तीको माथिबाट माथि भ्याली हो, ठुलो भ्याली छ। यो भ्याली भयो भने वरिपरि बस्ती पनि एउटा चाहिँ डेभलप हुन सक्छ। यो पावर हाउस अहिले 3 मेगावाटको पावर हाउस बन्दैछ। यो पावर हाउस पनि डुबानमा पर्छ त्यो बेला चाहिँ। यो डुबानमा परे पनि केही फरक पर्दैन, त्यो 1000 मेगावाट है, त्यो 300 मेगावाट। यो तामाकोसी बेसिनको प्रोजेक्ट, तामाकोसी 3 अर्को 336 के अरे 640 मेगावाटको तामाकोसी 3 अहिले अब इन्भेस्टमेन्ट बोर्डले त्यसको अगाडि बढाइरहेछ। अब धेरै इन्भेस्टरहरू पनि इन्ट्रेस्टेड छन्। अब यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा गभर्मेन्टले इनिसिएसन लिइरहेछ। मैले यो कोशी बेसिनको केही प्रोजेक्ट हाइलाइट गरेको। हाम्रो तामाकोसी चाहिँ अहिले बन्दै गरेको तामासे कोशी चाहिँ यहाँ हो, यो गोङ्गरमा हो, 456 मेगावाट है। अब मैले यो इनर्जीको पार्टमा, वाटर रिसोर्सेसको पार्टमा यति बोलेँ। अब अलिकति अब धेरै नै धेरै चिजहरू छन्। अब यसलाई म अलिकति सर्टमा